चार गुरु संसार में, धर्मदास बड़े अंश। मुक्तिराज लिख दीन्हिया, अटल 42 वंश।
साहेब बन्दगी सत्यनाम। सर्वप्रथम म मेरा इष्टदेव पञ्चश्री हजुर प्रकाशमणि नाम साहेबको अति पावन चरण कमलहरूमा कोटि कोटिको बन्दगी टक्र्याउन चाहन्छु र साथै आजको सभामा हामी जो एकत्रित भएका छौँ, जो मेरो सामु तपाईहरू देखिरहनु भएको छ र सर्वप्रथम चौकामा हिँड्ने पूजा परिवार गाउँघरका अब बैरागिनी आमा, महन्तिनी, महन्त साहेब, आमिन माताका पदासीन जुन जुन पदमा रहनुभएका महिला वर्ग, वृद्ध वर्ग, जवान वर्ग, केटाकेटी वर्ग, सबैले एकमुष्टमा तपाईहरूको आन्तरिक हृदयमा रहनुभएका अविनाशी पुरुषलाई फेरि एकपल्ट पनि दर्शनको बन्दी गर्न चाहन्छु। ग्रहण गरिरहनु साहेब बन्दगी साहेब। त यसपालाको यो जो चलवा चौका छ, यो दुःखको चौका हो। यसरी नै हामी कहिले सुखको बेला कहिले दुःखको बेला हामी भेला हुन्छौँ र हामी यसमा दुःखमा भने दुःखमा सम्भागी हुन्छौँ, सुखमा भने सुखमा सम्भागी हुन्छौँ। र आज हामी दुःखको यो सम्भागी भएर यहाँ मेरो त साइनले भाउजू पर्थ्यो र उहाँको चौका चलावा चौकी हिजो सम्पन्न भई आज भण्डारको दिन पनि साधु सन्तहरूको एकत्र भइकन यस अवसरमा केही दुई ज्ञानको कुरोहरू बखानी राखौँ, जो जतिले जानेको छ भजन अब सुनाउँ, सुन्ने गरौँ। यही मन्तव्यले हामी भेला भएका छौँ। र अघि महन्त साहेबले भन्नुभयो त हामी 84 लाखहरूमध्येमा मनुष्य सबभन्दा अघिको, अरू प्राणीभन्दा अघिल्तिरको प्राणी, अगाडिको प्राणी, बाठो प्राणी, चेतन प्राणी हामी जो मनुष्य जन्म छौँ, हामीले लिएका छौँ, यो एउटा ठुलो अवसर पाएका छौँ। र हामीले अब चाहिँ यो मनुष्य जीवनभन्दा अब यति नै अन्तिम जुनी हो यो। अब यहाँबाट अरू योभन्दा उच्च राम्रो जुनी छैन, सबभन्दा राम्रो यही जुनी हो। यो हामी साहेबको दरबारको ढोकामा, मुक्तिको ढोकामा पुगिसकेको हामीले जो जुनी छ त हामीले अलिकति मात्रै अब छलाङ लगाउनुपर्छ। त्यसपछि हामी साहेबको दरबारभित्र प्रवेश गर्छौँ र हामी जहाँबाट हामी यो यात्रा सुरु भएको थियो त्यो हाम्रो अन्तिम मन्जिलमा पुग्नेछौँ। त हामी पुगिहालेका छैनौँ, पुग्न पुग्न आँटेका छौँ र पुग्न सक्नु र पुग्न नसक्नु यो हाम्रो हातको कुरो छ। हामीले राम्रो भक्ति गर्नुपर्छ, बुझेर गर्नुपर्छ र कति विकारहरू हामीमा छ त्यसमा बाधक हुन्छ मुक्तिको लागि। अभिमान, रिस, लोभ, लालच इत्यादि कर्म छ। जहाँ दया तहाँ धर्म है, जहाँ लोभ तहाँ पाप, जहाँ क्रोध तहाँ काल है, जहाँ क्षमा तहाँ आप। र एउटा सङ्केत हामीलाई के के हाम्रो कमजोरी छ र त्यो कमजोरीलाई धोई पखाल्ने के के छ भन्ने त्यहीँ पनि भनेको छ। के बिख हो के अमृत हो त्यही साखीमा अलिकति अब बताइदिनु भएको छ। जहाँ लोभ तहाँ पाप है, म भन्नु पनि बिर्सेँ। जहाँ क्षमा तहाँ धर्म है, अब त्यो मुक्तिको बाटो लेख्यो, जहाँ क्षमा गर्छौ तिमी, तिम्रो अघि जो जो अब दोषीहरू छ, तिमीले जो दुश्मनी गर्छ, तिम्रो नोक्सानी गर्न चाहन्छ र तिमी बाध्यवश तिम्रोमा आयो भने त्यसलाई तिमीले क्रोधवश प्रतिशोध लिएर नष्ट नगर्नु, तर त्यसलाई क्षमा दिनु, राम्रो उपदेश दिएर गर्नु, राम्रो कुरा भनेर गर्नु, जसमा उसलाई पश्चाताप होस्, त्यसको त्यहाँ दबाई छ। जहाँ क्षमा तहाँ आप, जहाँ लोभ तहाँ पाप है, त्यो एउटा सङ्केत, जहाँ लोभ गर्छौ त्यहाँ पाप छ भनेर यसरी सो भन्नुभएको छ। हामीले अब त्यसलाई गौर गरेर अब हेर्नुपर्छ र यति हामीले गौर गर्नुपर्छ र म चाहिँ मुक्ति र बन्धनको बाटोमा पाउँछ। र म पनि अब एक दुई वचन तपाईँहरूलाई अब भन्न चाहन्छु। त्यो म अगाडि भनेको कुरोहरू हो, फेरि एकपल्ट रिमाइन्ड गर्नुपर्छ। र अब के भन्छ त्यो साखी त म धेरैपल्ट भनेको छु, यसमा पनि फेरि एकपल्ट दोहोऱ्याउँ। त्यो के भनेको छ भने कबीर साहेबले हामी हंसहरूलाई एउटा बटुवा बनाएर भन्नुभएको छ, चलते चलते पग थका नगर रहा नव कोश, बीच में डेरा पड़े कहे कहूँ न को दोष भनेर भन्नुभएको छ। सुरुवातदेखिको यत्तिकै ताँत छ अरे क्या हंसहरू, कहाँ एकदमसँग एकदम यसरी उहिले लडाइँमा कसो जान्थ्यो भने एक पत्र सुन्छ, अर्को पत्र एक पत्र, अर्को पत्र, त्यस्तै लडाइँमा सिपाहीहरू त्यसो जान्थे। पहिला पुरानो लडाइँमा त्यसरी दाजुले भन्थे, ठ्याप्प ल्याएर एक लाइन अगाडि, सेकेन्ड अगाडि, अगाडि गएर थाकेपछि लास्ट जान्थ्यो, फेरि हामी जान्थ्यौँ त्यस्तै प्रकारको। तर अब त्यो लडाइँ गर्ने सेवा त होइन, र प्रमाण हंसहरू त्यसरी यसरी निच जोनीदेखि उच्च जोनीतिर यसरी बढिरहेको हुन्छ, निरन्तर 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 यसरी। त्यो अब अलिक उच्च जोनी अगाडि नै हुन्छ, अलिक पछाडि जोनी पछाडि नै हुन्छ, त्यस्तो अब ग्रेड ग्रेड हुन्छ, उच्च मध्यम निच, त्यस्तो हुँदै हुँदै हामी चाहिँ उच्च सबभन्दा अगाडि पुगिसकेका छौँ। र हामी सबै परदेशी हौँ। कहाँदेखि? हाम्रो तल्लो योनिदेखिको हाम्रो जहाँबाट सुरु भयो हाम्रो यात्रा, हाम्रो कर्म मुताबिक त हामी सत्पुरुषतिर हाम्रो मन्दिर, सत्पुरुषतिर हाम्रो यात्रा गर्दा हामी बटुवा हौँ र हामी हिँडेका छौँ हामी मुक्तिको बाटोको लिएर। र त हामी के हुन्छ भने त्यो एकै दिनमा पुग्ने, एकैछिनमा त्यो हंस त्यो सत्पुरुष पुग्ने कुरा आएन। लामो बाटोमा, लामो परदेशमा हामी एकै दिन पुग्न सक्दैनौँ, यो आम सामान्य जीवनमा पनि। र बिचमा हामीले बास बस्नुपर्छ, त्यहाँ फेरि भोलि उज्यालो त्यहाँदेखि हिँड्नुपर्छ। त्यसरी सँगै सँगै अगाडि बढ्दै बढ्दै गएर हामीले जति दिनमा पुग्ने त्यति दिनमा पुगेर हामी हाम्रो मन्जिलमा पुग्छौँ संसारको त। त्यसरी नै हामी पनि अब आउँदा अरू अरू मन्जिलमा यो तपाईँको पशुको जुनीमा त अड्केन, पक्षीको जुनीमा पनि अड्केन हो, सागरभित्र माछाहरूको जुनीमा पनि हामी अल्झेनौँ, कीट पतङ्गहरूमा अल्झेनौँ, उद्भिदमा पनि अल्झेनौँ हामी। तर मनुष्य जुनीमा आएर यो एउटा डेरा अरे हाम्रो हंसले बास गरेको छ, यहाँ आएर चाहिँ अड्किगयो अरे त्यो परदेशी। परदेशी अड्किएर पछि त्यसले उता मुक्तिको बाटो, अमरलोकको बाटो बिर्सेर यही नै सब कुछ हो भनेर यहीँ नै अल्मल्यो। र अब यहाँ त हाम्रो काम बनिँदैन, यो मनुष्य जुनीको मन्जिलमा आएपछि त यो डेरा हो, एकछिन मात्रै बसेको, तर हामी त्यतिकै नै अल्मल्यौँ। यहाँसम्म त सरासर हाम्रो यात्रा भयो, पशु पन्छी कीट पतङ्ग झार वृक्ष सबै आयो। तर यहाँ आएपछि बिचमा डेरा परे, विश्राम मात्रै लिएको थियो यहाँ, एकै दिन रात परिगयो, यहाँ विश्राम मात्रै लिएको थियो र एक रात बसेर फेरि भोलिपल्ट उहाँ पुग्नु पर्ने थियो, तर पुगेन। र गर्दा मनुष्य चोला चाहिँ अन्तिम पडाउ अरे हंसहरूको। यहाँ पुगेपछि मान्छेहरू चाहिँ अब यहीँ भुलियो भुलियो, मान्छे अलिकति चेतना छ अरू प्राणीभन्दा, अब देख्यो यहाँ अब घर बनाएर बस्यो, घरबार गर्यो, खेती किसान गर्यो, जागिर गर्यो, हाहाहीमा भुल्यो, कम्तीले भक्ति गरे, त्यो पनि हो नहीं के बराबर। त्यसले गर्दाखेरि अब कबीर साहेब भन्छ, अब कसको भुल हो, परदेश यात्रा त गर्यौ, ठिकै छौ, यो मन्जिलसम्म त आयौ, अब तिमी यहाँ आएपछि अड्क्यौ, तिम्रो बाटोको गल्ती हो कि तिम्रो त्यो पडाउको गल्ती हो कि बा तिम्रो गल्ती हो भनेर भनेर त्यसरी कबीर साहबले भन्नुभएको छ। र हाम्रो हंस कहाँ कहाँबाट आयो घुम्दै घुम्दै भनाइ छ शास्त्रमा। यो सबै जति पनि हामी देख्छौँ, हामी नदेखेको प्राणी त कति छ, देखेको जति प्राणी छ, रुख छ, जङ्गल छ, झार छ, कीट भुसुनादेखिको हात्ती, यो सबै नै यो हंसले चाहिँ हामी पार गर्दै पार गर्दै पार गर्दै पार गर्दै अब सबै हंस सक्यो, सबै जुनी लिइसक्यो र अन्त्यमा सबै उसले जति हंस लियो अगाडिको कर्मको सफा हुँदै जान्छ अरे, प्योर हुँदै जान्छ। सबै काटिसकेपछि प्योर चाहिँ आएछ मनुष्यको जुनीमा आएर बस्छ र जन्मेपछि मनुष्यमा चेतना हुन्छ। र मनुष्यमा के छ, अब जहाँ गहिरिएर भक्ति गरोस् त बाहिर बाहिर गरोस्, अब कुन परिवारमा जन्मेको छ त्यो परिवार कुन भक्ति लिएको छ त्यो परिवारमा चाहिँ बस्छ। त कुरा छ अब हामीले गौर गरेर गहिरिएर गर्ने भक्तिको कुरा आउँछ। अब बाहिर बाहिर बोक्रा गरे त भएन, कसैले बुझेर गर्छ, कसैले नगरे नबुझी गर्छ। र हाम्रो खालखालको भक्ति गराइ छ र हामीले भक्ति चाहिँ गौर गहिरेर बुझेर गर्नुपर्छ। र त्यसै विषयमा आज तपाईँहरूलाई अलिकति मैले जाने जति, मैले सुने जति अब भन्न चाहन्छु। तपाईँहरूले म त अब सरल भाषामा बोल्ने, म कम पढ्दा लेखा मान्छे होइन र गर्दाखेरि अब मैले जानेको जति जति सुनिराखेको, कति सुनिन्छ, कति अर्काले भने सुनिन्छ, कति जानिन्छ। अब धेरै संसार पनि भोगियो, के गर्दा राम्रो हुँदछ, के नगर्दा के हुँदो रहेछ त्यो पनि अब जानियो। र संसारमा सब प्रकारको बस्ने एउटा एउटा अब माध्यम छ। कोही अब हाइफाईमा बस्छ, कोही नोकरी गर्छ, कोही के कस्तो गर्छ, अब प्रकार प्रकारको छ। तर यसको सबभन्दा बाँच्ने भन्दा पनि अब सबभन्दा ठुलो भन्छ मूल चाहिँ मेरुदण्ड चाहिँ हाम्रो भक्ति नै हो। त्यो भक्तिमा बसेर अब विभिन्न हामी कारवाही गर्छौँ र हाम्रो भक्ति नै सबभन्दा जोड छ। हामी भक्ति गर्छौँ, प्रकार प्रकारको भक्ति छ। त्यही भए पनि अब गराएको पदवी मात्रै बेग्ला बेग्ला होला, भित्र विश्वास परमात्माको विश्वास, परमात्मा त एउटै त छ, खाल खालको त छैन। जति पनि यो संसारमा लीला गर्छ, के के लीला हुन्छ यहाँ त, घाम लाग्छ, पानी पर्छ, दिन हुन्छ, रात पर्छ, ठन्डा हुन्छ, गर्मी हुन्छ, उद्भिद उम्रिन्छ, फैलिन्छ, मर्छ, यो क्रम चलिबस्छ। त्यो त खाल खालकोले त गर्दैन। कुन भगवान्ले घाम झल्काउने, कुन भगवान्ले अस्ताउने, कुन भगवान्ले जाडो ल्याउने, कुन भगवान्ले पहिरो खेल्ने, त्यसो त हुँदैन होला। त्यो त सबै कर्ता धर्ता त्यो एउटै हो कि यति हो। हामी चाहिँ अब उहाँलाई हाम्रो यो इन्द्रियले पकडमा गर्न सक्दैनौँ, तर यसको अनुभूति चाहिँ अब परमात्मा छ भन्ने चाहिँ अलिकति हामीलाई कतै ध्यान सुमिरनबाट हुन्छ, कता कता भावबाट हुन्छ, हामीलाई परमात्मा त अवश्य पनि अब हुनुपर्छ। र परमात्माबाट नै हामी साँचो शान्ति र सुख पाउँछ। धन सम्पत्तिबाट, परिवारबाट साँचो सम्पत्ति पाउँदैन, त्यो नित्य सुख आनन्द हुँदैन, त्यसको लिमिट हुन्छ। त्यो लिमिट सकेपछि हामी साँचो सुख पाउँदैन। त्यो बनावटी सुख मात्रै हो र परमसम्म धन सम्पत्तिले, परिवारले, पदले अब दिँदैन। साँचो भक्ति चाहिँ भक्तिबाट हुन्छ भन्ने हाम्रो विश्वास छ। त हामी भक्ति गर्छौँ, हाम्रो केही नीति नियम छ, हाम्रो गुरुजनहरूले भन्छन्, त्यो हामीले सुन्दा पनि आएको हो। त्यो नीति नियम त व्यक्तिगत रूपले गर्नुपर्छ। त्यो त भन्छ नि, कलिमे जीव अल्प है करिए वेग समार, तब साधन न हो सके केवल नाम आधार भन्छ। सबैले सुनेको, सबैले जानेको यो कलीमा। अब त्रेता द्वापरमा त थियो होला, उहिले ऋषिमुनि गर्थे पनि, किसिम किसिम अलौकिक शक्ति गर्थे, जति पनि काँड जान्थ्यो फेरि थोक्रोमा आउँथ्यो, फेरि हान्थ्यो जान्थ्यो, यसो हान्थ्यो जान्थ्यो। त्यो अहिले त्यसो हुँदैन। त्यति बेला मन्त्र यसो पहिले थोर थियो, मन्त्रको जोडले अब त्यो बाण पनि त्यो मात्रै त्यो पनि एउटा जिउ नै थियो पानमा, बाणमा पनि चेतना नै हुन्थ्यो। त्यो पानले जहाँ अरायो त्यहाँ लाग्थ्यो, बाणहरू थियो, त्यसरी के केहरू शक्तिहरू थियो त्यति बेला। र अहिले अब त्यस्तो हुन सक्दैन, त्यस्तो तप साधन पनि अब हुन सक्दैन। अहिलेको मान्छेले चाहिँ हामीले नामकै सहारा लिनुपर्छ, नाम जप्नुपर्छ। यो मेन कुरा आउँछ पहिला।
नाम हामी प्रत्येक भक्तिको एउटा नाम छ नि, कहिले हरि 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 भन्छ, कहिले राम राम भन्छ, कहिले कृष्ण कृष्ण भन्छ, खुदा खुदा भन्छ। र तर एउटै वस्तु नै विभिन्न नाम गरेर हामीले जप्छौँ र हाम्रो पनि नामको ठुलो महत्त्व छ। अब भजनमा के भन्छ, अब सकल तजी नाम सुमेर भाइ भन्ने पनि छ, धेरै छ भन्ने आज त्यसको वर्णन गर्दिनँ म। सकल तजी नाम सुमेर भन्छ। अरू नाम ध्वजा फहराई दास पर नाम ध्वजा फहराई पनि भन्छ। किन परमात्मा त्यो एउटा एउटा नाम भन्दा के हुन्छ त? अब के छ नाममा? त्यो अक्षरले त बनाएको र मुखले उच्चारण हुन्छ। अब तर्कले त्यसो भन्छ, हो नामले पनि के हुन्छ त? तर्क र भावना दुईवटा हुन्छ नि त भक्तिमा त। तर्कले चाहिँ एकदम छ्याङ्ग पार्छ, त्यो र आकार मले गर्दा के हुन्छ? त्यो केही पनि हुँदैन, सबैले गर्छ त्यसरी भन्छ तर्कले। भक्ति यता के भावनाले भन्छ राम भन्ने खालि मात्रै त्यो अल्झ अक्षरमा मात्रै तिमी नअल्झी बस न, राम लक्ष्य नबस। तिमीले राम या सतनाम जो भन त्यो मुखले उच्चारण गर्दा तर अर्थ बुझ्दै जाऊ। अब राम भन्दा पनि सतनामको ठुलो अर्थ खोल्छ हाम्रोमा। अब संसारमा दुई प्रकारको चिज हुन्छ, एउटा नित्य रहने, एउटा बदलिबस्ने। हो, यो जो हाम्रो अवस्था छ यो बदलिबस्ने हाम्रो अवस्था हो। एउटा नित्य सधैँ बस्ने चाहिँ हाम्रो आत्मा राम आत्मा भन्छ भगवान्, त्यो चाहिँ स्थिर बसिरहन्छ सधैँ सधैँ बस्ने। सत भन्छ नि, सत भनेको चाहिँ सदा सर्वदा बसिरहने, सदा सर्वदा बसिरहनेलाई चाहिँ सत भन्छ। अब त्यो सतको आधार सतमाथि अनेक जीव आउँछ नि त, प्राणी आउँछ, कीट पतङ्ग आउँछ। सतमाथि एउटा ग्राउन्ड सम्झ्यौँ, सत चाहिँ आत्मा चाहिँ, त्यो आत्मामा चाहिँ किसिमको 84 लाखहरूको यात्रा भइबस्छ। आत्मा चल्दै चल्दैन, आउँछ जान्छ आउँछ जान्छ आउँछ जान्छ, किसिम किसिमको देह धारण गरेर। त्यो चाहिँ देह धारण गरेर आएर आत्मा लोटपोट गरेको चाहिँ असत्य थियो। आत्मा चाहिँ सदा सत्य रहन्छ। आत्मा मूल आधार हो त्यसको। त्यो आत्मा चाहिँ 84 लाख जुनी आउँछ जान्छ आउँछ जान्छ। त्यो हामीले त्यो आउँछ जाने जीवको लाई मध्य नजर नराखेर त्यो आत्मामाथि हामी विश्वास गर्छौँ। आत्मा नै सत्यनाम हो, आत्मा छ भने सदा सर्वदा रहिरहन्छ। त्यसको अर्थ खोल न तिमी, त्यो अक्षर जे होस् के होस्, र त्यसमा चाहिँ ए आत्मा सदा सर्वदा रहिरहनेछ। आत्मामाथि चाहिँ म आउँदो रहेछु, मेरो जीव पनि बदलिएर त्यो आत्मामय हुनुको लागि मेरो भक्ति गरेको मेरो उसो रहेछ। म आत्मामय हुनु हो, किन आत्मा परमात्मा हो। तर म त्यस्तो प्रकारको मेरो चाल स्वभाव छैन। म कहिले कुकुरको जन्म लिएर आउँछु, कहिले चराचुरुङ्गीको जन्म आउँछु। छ त म भित्र आत्मा छ नि त, छ। त्यो बन्दी भएको म बङ्गोपसागरको पानी एक बोतलमा भरेर त्यसको के शक्ति हुन्छ? पानी त बङ्गोपसागरको हो, तर एउटा बोतलमा भरि आएपछि त त्यसको त बङ्गोपसागरको जतिको आउँदैन, मूल चाहिँ उसको थियो। हाम्रो पनि सत्पुरुष कबीर साहेबकै छ, तर हामी बन्दी छ नि त, आत्मा त बन्द छ, खुला छैन। खुला भयो भने चाहिँ परमात्मा जतिको मेरो शक्ति छ, मेरो बन्दी आत्मा हो, म खुलेर यो सत नाम गरेको त म त्यहीँ विलय भइहालौँ भनेर गरेको छैन, त्यहीँ विलय हुन मेरो नाम जप्नेको कारण खास त्यो थियो त्यो भनेर भन्छ नि त। नाम चाहिँ भन्नुपर्छ, त्यसो सर्नुपर्छ। सत, हामी सतबाट सतनाम भन्छ, सत भने सजिलो पर्छ, राम रामबाट उच्चार पर्दैन। अगाडि भन्छ रा भन्दा मुखमा आ हुन्छ र पाप निस्किन्छ, म भन्दा बुझिन्थ्यो र त्यो फर्क पस्दैन भन्थ्यो। अब सिधा सिधी नानीहरूलाई त्यसरी धरणीधर बाजेले एकपल्ट प्रवचन गर्दैछ भन्नुभएको थियो। अब त्यो त अलिकति रामपट्टि जान्छ। हामी सत्यनामको चाहिँ त्यो हामीले बुझ्नुपर्छ पहिलो ठुलो कुरो, व्यापक सबतिर त्यो आत्मा भनेको अब परमात्मा भनेको हामी व्यापक यो आंशिकलाई आत्मा भन्छ, परमात्मा त व्यापक भन्छ। जस्तै अरब सागर पानी एउटा सिसीमाले थियो, एउटा बन्दी भएको थियो आत्मा जस्तो, त्यो पोखाइ पठायो भने त्यही पानी बङ्गोपसागर गएपछि त्यो ठुलो विशालमा मिसिगयो। हामी त्यसै विशालमा मिसी जानुपर्ने हो नि त। जो जन जहाँ से आए त्यहाँ त्यहाँ करे पयान, के भन्छ नि गुरुमा, सदा कर कल्याण। अब जहाँबाट आएको हामी आएको त हो परमात्माबाट आएको, तर हाम्रो कर्मले गर्दा पो हामीले हाम्रो मुखले बुझ्यौँ न। पशु पन्छीको त के कुरा गर्नु, त्यो त अब पशु नै भइगयो, पन्छी नै भइगयो। तर हामी मान्छे आएपछि अलिक चेतनामा आयो, अलिक उचाइमा आएपछि हामीले चेतना आयो, जान्ने बुझ्ने यस्तो रहेछ उस्तो रहेछ भनेर थाहा भयो। तर संसारको हाहीले गर्दाखेरि हाम्रो भक्ति गर्नु अलिकति संसारले बहकाएर लान्छ, यहाँको हाहीले गर्छ। र उमेर गएपछि अलिक पाको हुँदै गएपछि त्यो अलिकति मन थिर हुन्छ, थिर भएपछि अलिकति गम्भीरता आउँछ, चिन्तन आउँछ, मनन आउँछ र गर्दा हामीले घोरिनुपर्छ। साँचो अवस्था जब ध्यान लागेपछि हामीले नाम जपको खासमा त्यो आउँछ। नाम जप्दाखेरि हामी भगवान छ देख्दैन, त्यही भए पनि अब त्यहीँ विलय हुनुपर्छ। हामी त्यहाँ विलय भएपछि मात्रै हामी साँचो आत्मा आउँछ भन्ने हामीले भक्ति गर्नुपर्छ। अघि महन्त साहबले भन्नुभयो हामीले बाधा दिने त यही शरीरमै छ नि त। यही शरीरमा पनि अब राम्रो भावना पनि छ, नराम्रो भावना पनि छ, क्रोध पनि छ, लालच पनि छ, अहङ्कार पनि छ, अभिमानी पनि छ, सबै खिचडी जस्तो मिलेको यो दह अरे क्या, सबै राम्रो पनि छ नराम्रो छ नि। त काग र कोइलीको गर्छ नि, के भन्छ एउटा म त अब बोल्नु पनि छोडिहालेँ। अच्छा जन्म बनाऊ कागा गवन छोड कि हंसा गवन चली आओ भन्छ नि एउटा, त्यसको टुक्रा बिर्सिहालेँ मैले। र कबीर साहबले भनेको छ, सकल दुर्मति छोड के अच्छा जन्म बनाऊ। अब तिमीहरू हेर मान्छेहरू त छुट्टी साह्रै त होइन त, अलिक चेतना त छ नि त हौ, राम्रो नराम्रो छुट्याउने त छ नि त तिमीमा। सकल दुर्मति छोड के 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 दुर्मति हामीले अहिले भने, हामीलाई दुर्मति क्रोध छ, लोभ छ, अहङ्कार छ, अभिमान, सबै यो हामीलाई बाँध्ने हो, सबै हामीलाई नरकमा पार्ने हो, थाहा याद छ। सकल दुर्मति छोडे अच्छा जन्म बनाऊ, यो मेरो यो छोडेर अच्छा जन्म बनाऊ भनेको चाहिँ दया, प्रेम, भक्ति, करुणा, सबैलाई सहयोग गर्नु, त्यो अच्छा जन्म बनाऊ। कागा गमन छोड के हंसा गमन चलिआऊ। काग राम्रो पन्छी होइन, त हाँस राम्रो पन्छी हो। अब किन हाँस राम्रो पन्छी भन्दाखेरि त्यसले राम्रो नराम्रो छुटाउने शक्ति छ, अरूले छुटाउन सक्दैन त्यसरी। काग राजहाँस या हो पालुवा हाँस, हामी त हाँस पाल्दैन, तर भन्छ यति दुध र पानी सरसर मिसाएर त्यो हाँसलाई दियो भने त्यसले उसको जिब्रोमा फिल्टर गर्ने कसो, पानी पानी छोडिदिन्छ, दुध दुध खान्छ र त्यसो छान्ने शक्ति छ। हाम्रो जिउमा पनि त्यो अमृत पनि छ, यहाँ रिस राग रोग त्यो मैला झैला पनि छ र गर्दै हाँस पनि यहीँभित्र छ। त्यसलाई हाँसले चाहिँ त्यो तिम्रो जिउभित्रको चाहिँ राम्रो राम्रो जिनिस ग्रहण गरोस् र तिम्रो आत्मालाई शरीरलाई मनलाई झकझकाओस्। यो कुरो छोड्नुपर्छ, यो कुरो लिनुपर्छ र गरेपछि तिम्रो राज राम्रो मार्गमा गएपछि त्यो बाधक जो छ नराम्रो कुरोहरू त्यसलाई तिमी छोड्छौ, राम्रो मार्ग अपनाउँछौ र तिम्रो मन्जिलमा पुग्छौ भन्ने त्यो हाँस र कबीर साहब भन्नुभएको। सकल दुर्मति छोडेके, जति पनि राम्रो तिम्रो दुर्मतिहरू छ शरीरको छोडेके अच्छा जन्म बनाऊ। मान्छे तिमी चाहिँ यो मात्रै चान्स है, राम्रो अरू छैन र यही बनाऊ। अरू जुनीमा आएपछि गए त्यत्तिकै नै, यही जुनी नै हो बनाउनु पर्ने। र साँचो शान्ति अहिले म बुढो भएर होला, अगाडि त्यस अरू केटाकेटी जस्तै त्यसो महत्त्व बुझ्दैन थियो। अहिले त म चाहिँ यसो बसेपछि अलिकति अब केही गर्नु सकिँदैन, एउटा नाम लियो, जप गर्यो, अलि उ हेऱ्यो, अहिलेको मोबाइलमा यसो के के छ, उहिले ऋषिमुनिले के के भनेको छ यसो हेऱ्यो, अन्त आफूले अप्नाएर मनमा एक प्रकारको शान्ति हुन्छ। र चाहिँ भक्तिको शान्ति भनेको सदा सर्व शीतल हुन्छ। त्यो केही एकछिन के के जिनिस आफूले दामी लागेको कुरोहरू एकछिन राख्दा चाहिँ एकछिन मात्रै हो, त्यो सामान्य भइहाल्छ, त्यो चिरस्थायी हुँदैन। जस्तो सुन चाँदीहरू एकछिन पायो, एकछिन दही साथी यस्तो पाइयो है भन्ने देखायो, त्यो चाहिँ भित्र असर गर्दैन, त्यसले मन तलसम्म मात्रै पुग्छ, त्यो आत्मा तलसम्म जाँदैन त्यो। तर भक्तिको चाहिँ भित्रबाट उब्जिन्छ, सुन चाँदी धन सम्पत्ति बाहिरबाट उब्जिने कुरो, बाहिर बाहिर नै काम दिन्छ, भित्र उब्जिएको भित्रको कल्याण छ। हामीलाई भित्रको कल्याण चाहिन्छ। हामीलाई दुईपल्ट छ नि, एउटा बाहिर धन दौलतहरू परिवारहरू बाहिरको थियो, भित्र जो भक्ति छ, करुणा छ, प्रेम छ, त्यो भित्रबाट आउने कुरो लाग्यो। भित्रकोले चाहिँ हामीलाई साँचो शान्ति, गहिरो शान्ति अब दिन्छ। बाहिरकोले हामीलाई चाहिँ केही टेम्परेरी मात्रै, आयो गयो आयो गयो आयो गयो मात्रै, त्यो त्यतिको महत्त्वको हुँदैन। र गर्दाखेरि हामीले आफूले सबै भक्ति हामी जानेका छौँ, बुझेका छौँ। अलिकति हाम्रो मेरो हेर्नमा चाहिँ अब त्यसलाई हल्कासँग लिन्छौँ क्या, हल्कासँग र गर्दाखेरि अलिकति सबैले जानेको छ, कोही कोही चाहिँ होला नजानेको, तर सही कडामा हामी सबैले भक्ति नजानेको पनि 50-55 नभए अब केटाकेटीहरू चाहिँ सैकडामा 30-35, बुढोले चाहिँ 80-90, यसरी कति कति जानेका छौँ। अहिले हामीले गौर मात्रै गर्नुपर्छ। त अब कबीरपन्थी हो, हामी गृहस्थी हो, त्यागी होइन, वैरागी होइन। त हाम्रो कर्म चाहिँ कस्तो कस्तो हुन्छ भने हाम्रो काम पनि गर्दैछ, अब व्यवसाय पनि गर्दैछ, भगवान्को नाम पनि लिँदैछ, सत्सङ्ग पनि गर्दैछ, बिहान बेलुका हाम्रो दैनिक हाम्रो के के कर्महरू छ त्यो पनि गर्दैछ। सबै संसार नै चलाउँदै पनि हामी भक्ति गर्नुपर्छ। त्यो गौर गरेर म आफै म हुन त मेरो सोच सम्भव हुँदैन, अब काम गर्दा पनि कोही गहिरो तरिकाले हुन्छ होला, तर मलाई त लाग्छ अब यो मन अब बाँडिन्छ नि त, बाँडी भएपछि अलिकति कमजोर हुन्छ, बाँडिन्छ, अरू अरू धन्दामा बाँडिन्छ र गर्दा हाम्रो भक्ति गर्ने अलिक शक्ति क्षमता कम्ती हुन्छ होला। र त्यसो नहोस् र हामीले भक्ति गरेपछि गरेकै बेला हामीले भक्ति गर्नुपर्छ। र सुरु चाहिँ हाम्रो अब के हो भने भनिहालेँ, पहिलो मूल्यमा चाहिँ हाम्रो 5 नामहरू के केहरू हुन्छ, त्यो चाहिँ अब एकदम पूजा गर्दा गर्नुपर्ने हो। 5 नाम बिहान प्रात एउटा पाँची हुन्छ, आधी आधी पाँची के भन्छ त्यो पूजा गर्दा त्यो हामी प्रयोग गर्नुहोस् तपाईँहरूले। बिहान पूजा गर्दा कसो गर्नुहुन्छ अब तपाईँहरूले? बिहान पूजा गर्दाखेरि तपाईँको पूजामा पनि अब शक्ति छ, अब शरीर त साफ गर्नै पर्यो, मन पनि साफ गर्नु पर्यो। हाम्रो तिलक चन्दन 12 कमलसम्म स्थान स्थान छ, हामी लाउनै पर्छ त्यो। त्यसपछि अब धुप त अब सुगन्धको लागि नुहाउनु, धुपले बडा खालि मनलाई मात्र प्रोत्साहन गर्छ, त्यसले भक्तितिर त्यसो लाँदैन, एउटा के भन्छ प्रोत्साहन बढावा। ओ सेन्ट पनि आयो, चन्दन पनि लाएँ, नुहाएँ पनि, म पवित्र भएँ, म अब चुलामा पूजामा बसे योग्यको भएँ, एउटा मनले त्यसरी ठान्छ र हामी बस्नु पनि पर्छ त्यसरी। मैला यसरी बसेर भएन। हामीले गरेपछि पहिला हाम्रो आदि गायत्री भन्छ, आदि जप्नुपर्छ, 5 नाम लिनुपर्छ, सुरत लाएर वंश 42को नाम लिन्छ, बल माग्नुपर्छ त्यहाँसम्म। अब अहिलेको घडीमा उदित मणि नाम साहेब 4 गुरु वंश 42को चरण कमलमा अब हामीले कति कति माग्नु पनि छ भगवान्लाई, तर अब बिथाको कुरो होइन, सद्ज्ञान चाहिँ माग्नुपर्छ नि त। सद्बुद्धि देऊ, सद्ज्ञान देऊ, भक्ति गर्ने शक्ति देऊ, मेरो क्रोध लोभ लालच जति कमजोरीलाई चाहिँ म अब मुठीमा गर्न सकौँ र म सन्त समाजमा चाहिँ एउटा राम्रो भक्त बन्न सकौँ। हे साहेब तपाईँले शक्ति दिनुहोस्, सबैलाई प्रेम भाव गरेर बस्नु पाऊँ, राम्रो भावना आओस् मनमा इत्यादिका हामीले चाहिँ रुपियाँ देऊ, पैसा देऊ, त्यो त भन्नु पर्दैन, हामीले दिइ नै राखेको छ भगवान्लाई त सदा सर्वदा। र आज दिनभरि, अब बिहान त आज दिनभरि चाहिँ मेरो चाहिँ सदा तपाईँमा सुरत राखिरहोस्, भक्तिमा मेरो जोड होस्, सबै कल्याण काम गर्न सकौँ, कसैलाई मेरो तर्फबाट कोही नराम्रो प्रभाव नपरोस्, नराम्रो वचन नआओस् इत्यादि। म चाहिँ त्यसो बल माग्छु, नआओस्। र जति पनि कर्म छ हाम्रो तपाईँको नाम लिएर तपाईँको सुरत राखेर म चाहिँ हिँड्नु, चल्नु, खानु, बोल्नु सबै सकौँ भने त्यो दिन नाम पनि लियो, के के काम गर्नुपर्छ। अब व्यवहारसँग बोली वचन सप्लाएर यो चाहिँ दैनिक है व्यवहारिक गर्यो काम के के का छ। त्यो बेलुका भएपछि अब परमात्मालाई प्रार्थना गर्नुभन्दा धन्यवाद दिनुमा बहुत ठुलो छ भन्छ। परमात्मालाई बहुत धन्यवाद दिनुपर्छ। यसो सोच्नुहोस्, हाम्रो शरीरको कति अब पार्ट्सहरू कति के छ, जुन चाहिँ अङ्ग चाहिँ सन्चो हुन्छ त्यो मेरो अङ्ग छ जस्तो लाग्दैन, परमात्माको अति कृपा हुन्छ। कुन अङ्ग चाहिँ दुख्छ हाम्रो ध्यान त्यहाँ जाइबस्छ। दाँत दुख्दैछ भने जाइबस्छ त्यहाँ मेरो यहाँ सब। तर जुन चाहिँ सन्चो छ, परमात्माले यति उयो राखेको छ, हाम्रो अङ्ग छ, हाम्रो टाउको दुख्दैन, टाउको छ जस्तो पनि लाग्दैन, खुट्टा दुख्दैन, खुट्टा छ जस्तो पनि लाग्दैन। तर दुख्यो भने हाम्रो ध्यान त्यहाँ जाइबस्छ। त्यो सन्चो पार्ने पनि परमात्मा हो। अब स्व अस्थ भन्छ नि त, अलिकति फाल्टु कुरा पनि गरौँ है। स्व भनेको आफ्नो, अस्थ भनेको बस्नु। हाम्रो निज स्वरूप पनि भन्छ त्यसलाई। निज भनेको आफ्नो ओरिजिनल। अब हामी अहिले केही पनि छैन, हामी ओरिजिनल हाम्रो स्व अस्थमा आफ्नो निज स्थानमा हाम्रो स्वस्थ बसेको छ र हाम्रो टाउको पनि दुखे पनि केही पनि दुखेको छैन। जो जसको जीव चाहिँ अब स्वस्थ छ। स्व अस्थ, स्वस्थ भनेको आफ्नो निज हाम्रो ओरिजिनल रूप चाहिँ सन्चरो छ यो देहमा चाहिँ। र हाम्रो केही पनि टाउको पनि यस्तै। र हाम्रो हात खुट्टा छ जस्तो पनि लाग्छ, चलाएर निकालेको मात्रै थाहा हुन्छ। र हाम्रो जुन चाहिँ अङ्ग छ त्यो छ जस्तो लाग्दैन हामीलाई। आँखा दुख्दैन, आँखा छ जस्तो लाग्दैन। त्यो दुखी निस्किएपछि मात्रै मेरो आँखा दुख्दो रहेछ भन्ने हुन्छ। त्यसरी स्वस्थमा बस्नु अरे क्या। त्यसै नै यो चाहिँ संसारी अब टाउको नदुख कान नदुख स्वस्थ विषयमा आयो। एउटा स्वस्थ त परमात्मापट्टिको छ अरे क्या, त्यो परम ध्यानमा बस्छ नि त, परम ध्यान। स्वस्थ भनेको शान्ति, स्व भनेको आफ्नो नि त, मेरो निज रूप होइन यो टाउको दुख्नु मेरो निज रूप होइन, यो बाहिरबाट आएको बिमारी हो भन्छ नि। त्यसरी निज स्वस्थमा चाहिँ सन्चो हुन्छ। र भक्तिमा पनि स्वस्थमा यो रिस राग बाहिरबाट आएको कुरोहरू, त्यो आनन्द छ त्यो भित्र भएको कुरोहरू भन्छु नि। पहिला पहिला अझ भन्छु, एउटा नयाँ भाँडा किन्दा टर्सो टल्किन्छ पित्तलको भाँडाहरू, त्यसलाई 6 महिनासम्म माझेर राख्यो भने कालो चाहिँ पित्तलको भाँडा टल्किँदैन, कालो हुन्छ। तर कालो बाहिरबाट पाहुना हो, त्यो पित्तलभित्र चम्किने चाहिँ उसको रूप हो। त्यो घस्दा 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 भरे उसको रूप साँचो हाँसी निस्किन्छ भित्र। त्यो पनि घस्यो भने चाहिँ त्यो पित्तल त जाँदैन, त्यसको निज रूप हो नि त त्यो, उसको स्वस्थ हो, स्वस्थित त्यो जाँदैन, त्यो बरु पित्तल खिएर जान्छ। त्यो पित्तलको रङ पनि घसी पठाउनु त माझेर हुँदैन, त्यसो मूर्ख पनि हुन्छ मान्छे। चम्किए यसो गर्छ, त्यसको निज रूप देखाउँछ। र परमात्माको निज रूप चाहिँ हाम्रो भक्ति भन्छ। परम शान्ति बसेपछि निज रूपमा जान्छ। यो जति पनि मनमा कुरा खेल्छ सबै बाहिरबाट पाहुना हो, यो हाम्रो निज रूप होइन। त्यो मनमा आउँछ जान्छ, के के गर्छ त्यो हामीले त्यो संसारबाट संसार मात्रै आउँछ, हामीले निज रूप आउँदैन। र ध्यान यसो बस्छ नि, ध्यान बसेर कहाँ एकैचोटि लाग्छ, त्यो कोहला मचाउँछ नि त। सुनसान रात भए पनि के के दिउँसो को को बात मारेको छ, के के भएको छ, के के भएको छ, कसो भएको छ, त्यो मन त त्यतिकै चलिबस्छ। हिजो अस्ति मेरो गाई किरा ठोकेको थिएँ, यति घुम्यो हाम्रो मेरो के भएको, ध्यान गर्दा हाम्रो मन त्यस्तै हुन्छ, खुइँ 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 घुम्छ हो। तिम्रो ध्यान बस्छ किन भन्छ, म त्यसै घुम्छ हौ त्यो गाई चाहिँ तिम्रो मन हो भनेर यसो देखाएर हाँस्यो पनि थियो। चर्क घुम्यो नि त हिलोमा, के भएको त्यो गाई घाँस दिएर पनि त्यो मर्छ घुम्नु हौ। ध्यान गर्दा चाहिँ राम्रो बुझ्यो होला नि, ध्यान गर्दा हाम्रो मन चाहिँ त्यो गाई हो, खै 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 हौ त्यस्तो घुमिबस्छ त। त्यसले गर्दाखेरि बस्दा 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 त्यस्तो हुन्छ। र निस्वरूप भनेको हाम्रो भक्ति हो। ध्यान यसो सम्झना आउँछ, निजमा शान्ति हुन्छ नि त, शान्ति हुन्छ। अब परिवारमा कलह मच्चाएको छ भने चाहिँ त त्यो त एकदम पुरा मनमा एकदम पीडा हुन्छ, परिवारमा त्यो नरक बराबरै हुन्छ। जानेन भने नरक हुन्छ, जाने भने घर नै स्वर्ग हुन्छ, जानेन भने घर नै नरक हुन्छ। र हामीले आफूले मिलाउनु जान्नुपर्छ। र त्यसो गर्दाखेरि हामी भक्तिमा प्रेममा शान्ति हामीले चाहिन्छ, ध्यान गर्नुपर्छ, सुमिरन गर्नुपर्छ। एक बेला र अघि पूजाको कुरा गर्दै थिएँ, पूजा गर्दाखेरि अब त्यो कवि धर्मदासले बनाएको र अर्जी गरेको अब उहाँको लागि हो, त्यसैले हामीले दोहोऱ्याउँछौँ। त हाम्रो निस पनि हुन्छ। हामी चाहिँ अब म त के माग्छु भने त्यही भनिहाल्नु, म सद्बुद्धि देऊ, सद्ज्ञान देऊ, सद्विचार देऊ। यो उमेर भयो, अब त्यस साह्रो ज्ञान छैन। र हामीलाई जसरी एउटा तात्या गर्ने नानीलाई मान्छे यसो गरेको थियो, मलाई तात्या गरेर लैजाऊ र मेरो मनुष्य जन्म सफल गराओस् भन्ने एउटा त्यस्तो गर्छु पूजामा। र त्यसरी पूजा गर्छौँ र हामी बेलुका पनि परमात्मालाई हेर तिमीले गर्दा मेरो शान्ति भयो, सुख भयो, चिताको पुग्यो, सबै भयो, मलाई कुनै दुर्घटनाको शिकार हुनु परेन, कुनैसँग नराम्रो हुनु परेन, सबै हामीले धन्यवाद दिएर हाम्रो भोजन भण्डार हाम्रो विश्राम गर्नुपर्छ। हाम्रो दैनिक त्यसरी भन्छ। नाम चाहिँ अटुट जपिरहनुपर्छ, जपिरहनुपर्छ, बेलाउनुपर्छ, भजन गाउनुपर्छ। त भन्छ नि, तुलसी कहे संसारमै पाँच रतन है सार, साधु मिलन हरि भजन सेवा दान उपकार तुलसीदासले भन्नुभएको छ। त्यो साधुले चाहिँ हामीलाई पाँचवटा वस्तु चाहिँ हामीले गर्यो भने साधु मिलन हरि भजन, हामी साधु त्यसो भेला हुनुपर्छ। चर्चा चल्छ, ज्ञानको चर्चा छ, कसैले भजनको कुरा गर्छ, कसैले ज्ञानको चल्छ र गर्दाखेरि एका अर्कामा बुझाबुझ हुन्छ र यस्तो छ भन्ने एउटा फाइदा हुन्छ अरे साधु मिलन गर्दाखेरि। अब साधुको दर्शन भनेको त प्रत्येक साँचो साधुमा त परमात्मा बसेको हुन्छ। साँचो साधुमा चाहिँ परमात्मा, सन्त धर्मदास सन्त मम नामा भन्छ नि त कबीर साहब। जो साधु साँचो छ, मलाई कन्ट्रोल गर्छ, शील सन्तोष कबीर राज्य भन्छ नि, शील सन्तोष साधुको मनमा हुन्छ अरे। र त्यस्तो साधुलाई चाहिँ परमात्मा बसेको हुन्छ र परमात्माको दर्शन गर्नु हो भने साधुको दर्शन गर्नु भनेर त्यसो भन्छ। र हाम्रो प्रथामा चाहिँ अब हामी जति साधु छौँ, हामी अब हत्या हिंसा गर्दैनौँ, हामी जान्दछौँ, नखाने कुरा खाँदैनौँ, हामी जान्दछौँ। र अलिकति हाम्रो अलिक उच्च छ, हामी फलाहार खाने हो, अन्न खान्छौँ हामी कबीरपन्थीले, जस कारणले सालमा एकपल्ट पूजा गर्छौँ। अर्का ज्यान मारी मारी खाने हुँदैन, अर्का तडपाई तर त्यसको मासु खाने होइन। अलिकति हामी माथि छौँ र हामीमा अलिकति परमात्मा बसेको हुन्छ। र अब एकदम उहिलेको परमात्मा त हामीमा आउँदैन, त्यो साधुमा परमात्मा बसेको हुन्छ। र हामी जति पनि हाम्रो कल्याणको निम्ति, हाम्रो ग्रह शान्तिको लागि हामी बखत बखतमा साधु बोलाएर हामी भण्डारा गर्ने गर्छौँ, किनभने साधुमा परमात्मा छ। र हामीलाई परमात्मा, अब जिउँदो परमात्मा, साकार परमात्मा आएर हामी आसनमा राखेर परमात्माको दर्जा दिएर हामी धुपदीप गरेर, चरण खटाएर, चरणामृत लिएर, बन्दै गरेर, फुल चढाएर हामीले सम्मान गर्छ। हामी त्यो कबीरपन्थीको राम्रो छ। र सो मुताबिक हामी जो चाहिँ हामीलाई भण्डारमा बोलाउँछ, उ गर्छ। र हामी जति सक्दो हामी एकदम राम्रो पवित्र हुन सक्नुपर्छ। अरू बेला पनि त्यो भण्डार जान मात्र होइन, र हामीले पवित्र हुनुपर्छ, किन हामीलाई पाप लाग्छ। नराम्रो भाव लिएर भाव गरेर त्यसको चरण खायो भने बिगार पनि गर्छ। र हाम्रो राम्रो भाव गर्नुपर्छ सदा सर्वदा। हामी हाम्रो मनलाई चाहिँ साधु हुने चेष्टा गर्नुपर्छ। साधु हुने नामबाट मात्र शरीर पानी साबुनले पखालिन्छ अरे, घर वरिपरि झाडु लाउनुपर्छ, घर सिकाएर त रङ लाउनुपर्छ, आफ्नो आफ्नो भाग छ। तर शरीर मन पखाल्दा चाहिँ सब साबुन नै नाम भन्छ नि त। नाम जपे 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 एकदम राम्रो हुन्छ भने त राति नाम जप्दाखेरि 9 बजीसम्म राम्रो छ भने 9 बजीसम्म त्यसले काम गर्छ। त्यसले भरे चाहिँ के झ्याङ झ्याङले अलिक बिगार्छ, थाहा हुन्छ यसले यस्तै नाम गरेर कोही कोही बेला लाग्छ, कोही बेला लाग्दैन। राति सतनाम सुत आसन गर्नु परेन, सुत मजाले त्यो सतनाम चाहिँ जप सास आउँदा जाँदा आउँदा जाँदा आउँदा जाँदा आउँदा जाँदा आउँदा जाँदा कहिले त त्यो समय त निदाइ पनि हालेको होइन, त्यो जागो पनि होइन, त्यो आधा मौरामा पुग्छ। त्यति बेला त्यो उन्मुनि भन्छ, स्वतन्त्र हुन्छ त्यति बेला। त्यति बेला सास पनि फेरेको हुँदैन, केही कोही ध्यान लागेको बेला त्यति बेला त्यसलाई उन्मुनि भन्छ क्या। त्यो शून्य, शून्यमा पुग्छ त्यो शून्य। परमात्मामा पुण्यको लागि शून्य हुनुपर्छ अरे क्या। अब एउटा दृष्टान्त क्या, शून्य। उहिलेको माइलको खुट्टी हुन्छ हेर, शून्यमा सब कुछ हुन्छ भनेको। एउटा मोटामोटी है, म बुझाउन सक्छु सक्दिनँ। शून्य उहिले अहिले त माइलको खुट्टी लाउनु त लाउँछ, किलोमिटर छ। उहिले कहाँ जहाँ चाहिँ पुग्नुपर्छ त्यहाँ चाहिँ शून्य हुन्थ्यो। अम्बे गोरखान ए सिलगढी कहाँ मालबजार आउँछ, त्यो अम्बे गोदाम छ, त्यहाँ शून्य, शून्य भने केही छैन भनेको, तर सब कुछ त्यहाँ छ। फेरि त्यो त्यहाँ सोमबारे बजार पनि त्यहीँ छ, बजार पनि त्यहीँ छ, तर भन्छ शून्य। त्यो शून्य नलाई माइलको हिसाब आउँदैन त्यो शून्य। त्यहाँदेखि 1 2 सुरु हुन्छ नि त। तर परमात्मा जानु पनि शून्य हुनुपर्छ अरे, शून्यमा नै सब कुछ हुन्छ अरे त्यो भन्ने सन्त महात्मा। शून्य जहाँ ठिक उसको ठाउँमा पुग्छ त्यहाँ चाहिँ पूर्ण छ अरे त्यहाँ, तर त्यहाँ शून्य लाग्छ नि त। फल्ना ठाउँ पनि शून्य लाग्छ, ए यो ठाउँ यो रहेछ। खासमा अर्थ शून्य त शून्य केही पनि छैन भनेको नि त, तर शून्यभित्र सब छ। परमात्मा पनि शून्यले शून्यमा पूर्ण हुन्छ अरे त्यहाँ। ट्याक्क ध्यान बसेपछि पूर्ण हुन्छ नि त्यसलाई। त्यति बेला उसको धन सम्पत्तिको ध्यान आउँदैन, परमानन्द आउँछ, परमानन्द आउँछ। समाधिमा बसेको हामी पनि कोही कोही समाधि लाग्दाखेरि त्यो केही धन दौलतहरू कि गान भजन के के को त त्यस्तो चर्चा ठिङ्ग बस्यो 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 सब कुछ पायो त्यसले हो, सब कुछ पायो धन गर्दाखेरि त्यस्तो अलिकति बुझनीमा शून्य अवस्थामा पुग्छ नि त। अरू चिज बाँध्छ अरे, शून्यमा चाहिँ मुक्ति हुन्छ अरे भन्छ। अब भन्छ नि यो साँझ भन्छ, सन्ध्या भन्छ होइन। किन सन्ध्या भनेको त बेलुका हो, बिहान हो। सन्ध्या आरती भजन भरोसा दास भन्छ। किन भन्छ भन्दाखेरि त्यो गहिरो अर्थ छ नि त। सन्ध्या भनेको सन्धिबाट आयो, सन्धि भनेको जोडेको कुरालाई भन्छ। अब बेलुका सन्धि त रात पनि होइन दिन पनि होइन, त्यो सन्धि हो। त्यो सन्ध्यामा गाउनुपर्छ। किन सन्ध्यामा गाउनु त? बिचमा गाउँदा के हुन्छ भन्दाखेरि एउटाको एउटा गुण हुन्छ अरे। हेर गिन्द सम्बन्धी सर्कसमा एउटा डोरी टाँगेको हुन्छ र भर्खरको तरुनी केटीहरू छाता पक्रेर यसो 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 गर्छ। त्यसको त के अर्थ छ? त्यो त तमासा भइगयो, तर त्यसको पनि अर्थ छ एउटा धार्मिक क्षेत्रबाट। हेर आखिर त्यो देब्रे झरे पनि लड्ने नै हो, दाहिने पनि लड्ने नै हो। त्यो देब्रे पनि नलड, दाहिने पनि लडेर तिमी स्थिर जाऊ त्यसरी हो। यो नाफा नोक्सान, पाप धर्म, यो सबै देब्रे दाहिनेहरू क्या। दिन रात, दिनको एउटा गुण हुन्छ, रातको एउटा गुण हुन्छ अरे। अब लड्नु त लड्दैन, खुट्टा भाँच्दैन, तर त्यो गुणले चाहिँ हामीलाई सतलोक जानु दिँदैन, त्यो गुणमै हामी बाँधिन्छौँ अरे। देब्रे रातको पनि दिनको पनि एउटा गुण हुन्छ अरे नि त। देब्रे दाहिने नाफा नोक्सान सबै। नाफा नोक्सान जब आएपछि त्यो नाफा नोक्सान भुल्छ, ऊ जाँदैन। र दुईपट्टिको सन्धिकालमा भनेपछि अब त्यो नाफा पनि गएन, नोक्सान पनि गएन। अब साधनको लागि पाप पनि नगर, धर्म पनि नगर, पापको बाटो पनि नजाऊ, धर्मको बाटो पनि नजाऊ, बिच गएपछि के हुन्छ? पापले पनि असर गर्दैन, धर्मले पनि असर गर्दैन, त्यो मान्छे मुक्ति हुन्छ भनेर भनेको नि त। सन्धि भन्छ, सन्ध्या आरती सुमेर भजन भरोसा दास भनेको सन्धिकालमा गर। के कोही पक्ष गऱ्यो भने त्यही पक्ष तिमी लागिहाल्छ हेर। धर्म गर, धर्मले पनि बाँध्छ, पापले पनि बाँध्छ। एउटा हातकडीलाई सुनको हातकडी र फलामको हातकडी खालि धातुको मात्रै बेग्लै भयो, त्यो बन्धन त बन्धनै हो त्यसरी। र गर्दाखेरि सन्ध्याकालको अर्थ त्यो आउँछ नि, बिचबाट जाऊ अरे। अति बरस्ना अति भला न बरस्ना, अति भला न धुप, अति बोलन अति भला न बोलन, अति भला न चुप भन्छ नि त। अझ राम्रो सम्झाउँछ कपाल चाहिँ टन टन घाम परेको पनि आथा आथा भन्छौ तिमीहरू, घोर्ला पानी भर परेर गयो भन्छौ, र त्यो गुण छैन, बिचमा हिँड हो। अन्त बिच मार्गमा हिँड भन्छ नि, अति भला न बोलन, अति भला न चुप, अति भला न वर्ष, अति भला न धुप। अति भरिको राम्रो हुँदैन कुरा। र दुई मार्ग छोडी बिच मार्गमा हिँड धन्जी भने सन्ध्या भन्छ नि हामी, सन्ध्या भजन काम आऊ है, सन्ध्या आरती गरौँ है भन्छ। त्यो बिच मार्गमा परे त्यसले पनि असर गर्दैन, त्यसले पनि असर गर्दैन। असर नगरेको प्युर भयो नि त, प्युर भयो एकदम, त्यो बाँचेर गयो। त्यसको अर्थ त्यो हो। त्यो एउटा पाटाको एउटा गुण हुन्छ हेर, पापको पनि एउटा गुण हुन्छ, धर्मको पनि एउटा गुण हुन्छ। धर्म गरेर अति नै धन सम्पत्ति कमायो भने मग्न भएको त्यो मुक्तिको कुरा नै आएन अझ बनाउनु। पाप त पापै भयो, नष्ट भयो, त्यसलाई के घाउ खटिरा केही निस्किन्छ, त्यसको पछि त्यो आयाथामा जिन्दगी गयो, त्यस्तो हुन्छ अरे। र कबीर साहेबले त्यसरी भन्नुभएको छ। र हामीले भक्ति गर्दा चाहिँ यो हल्का फुल्का मेरो भयो आज, मोटामोटी साह्रो गएर गएन। र गर्दाखेरि आज त फुटबल ऊ पनि होला, त्यो विचार गर्नु अब चल्नु पऱ्यो, दुईपट्टि भ्याउनुपर्छ, संसारले पनि तान्छ। र गर्दाखेरि अब भक्ति जति गऱ्यौँ अलिक गहिरिएर जाउँ। यो नौयुवकहरू मलाई राम्रो लाग्यो, अस्ति गएँ मठमा भजन गाएको, आऊ म पनि बेला बेला झर्छु, जानेको अर्थ बुझाउँला र प्रोत्साहन तपाईँहरूलाई अब दिनुपर्छ। र मैले भनिहालेँ, भक्ति ध्यान लगाएर गर्नुहोस्, बेला बेला भेटौँ। ईर्ष्या जति पनि त्यो पुरानो भइगयो भइगयो गल्ती छोडिदेऊ, अब क्षमा ग्राह गरेर भइगयो मिलो हो, आफ्नै गाला आफ्नै लपटा हो। र प्रेम भावले बसौँ, बाँचौँ, दुई दिन बाँच्नु छ, त्यो पनि मान्छे दुनियाँमा बरु कुकुर खाङ खाङ पनि बाजी जान्छ हो। त्यो मान्छे भन्छ कुकुर भन्छ नि, गयो मान्छे त हो, के के पोको पारी बस्यो भन्छ हो। त कुकुर भन्छ अलिक माथि बिर्सिहाल्यो भयो, भोलिको फेरि तिनीहरू सँगसँगै ल्याट्याक ल्याट्याक हिँड्छ कुकुर बाजे पनि। त्यो त्यस्तो हो भन्दा बरु आज राम्रो गरौँ, जति भुलचुक भयो र क्षमा दिनुहोस्, मेरोबाट जे गल्ती भएको छ तपाईँहरू पनि, तपाईँहरूको पनि सबै क्षमा रहोस् है भन्दै आजको पनि साई भन्दै साई।